Hi everyone, welcome back to my channel. Chardham तीर्थयात्राको क्रममा श्रद्धेय मूल गुरु श्री लामा गुरुङद्वारा दिनुभएको अति रोचक प्रवचन यहाँहरूले सुन्न सक्नुहुनेछ।
त्यसकारण भगवान छ कि छैन भन्नेमा पनि धेरै मतहरू छ मान्छेको बिचमा। भगवान छैन भन्ने एक मत मान्छे पनि दुनियाँमा छ, भगवान हुनुहुन्छ भन्ने विश्वास गर्ने व्यक्ति पनि हुनुहुन्छ। अनि भगवान छैन भन्ने व्यक्तिहरूको के कारणले गर्दाखेरि भगवान छैन भन्नुहुन्छ तपाईँ भन्यो भने धेरै जसोको उत्तर चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेको छैन। र भगवान छ भन्ने व्यक्तिहरूको के को आधारमा छ भन्दाखेरि के तपाईँको आँखाले देख्नुभयो, के तपाईँले छोएर छामछुम गरेर हातले चाहिँ स्पर्श गर्नुभयो भनेर प्रश्न सोध्यो भने धेरै जसोले मैले छोएर पनि छामेर पनि भेटेको छैन, मेरो आँखाले पनि भगवान देखेको छैन, तर मेरो भक्ति विश्वासले भगवान छ। यसकारण यो एकदमै अनौठो प्रकारको प्रसङ्गबाट भक्ति विश्वासले कति ठुलो काम गर्छ भन्ने प्रसङ्ग चाहिँ यो हो। धेरै पढेको भौतिक शिक्षाहरू पढेर उच्च तहमा पुगेको व्यक्तिहरू पनि श्रद्धा भक्ति भएको र नभएको व्यक्ति हुन्छ। पढ्दै नपढेको, एक कक्षा पनि नपढेको व्यक्तिको मनमा पनि श्रद्धा भक्ति हुने पनि नहुने पनि मान्छे हुन्छ। यो प्रसङ्गमा श्रद्धा भक्तिले कति ठुलो काम गर्छ भन्ने म एउटा सत्य कथा यहाँहरू समक्ष पस्किन चाहन्छु। तिब्बतमा गुरु रिम्पोछे पद्मसम्भवले धर्मको प्रवचनहरू सुनाएर सर्वसाधारण धेरै व्यक्तिहरूको मनमा चाहिँ श्रद्धा भक्तिको जग बसाउनु भयो। एकजना 84 वर्ष पुगिसकेको आमा रहेछ, आफ्नो श्रीमान बितिसक्नु भएको। त्यो आमा चाहिँ जिन्दगीमा एक कक्षा पनि स्कुल चाहिँ जानु भएन, एक दिन पनि स्कुल जानु भएन। त्यसकारण उहाँले क पनि पढ्न आउँदैन, एबिसिडी पनि पढ्न आउँदैन बिचरा। तर त्यो आमाले चाहिँ के जान्दो रहेछ भने ओम मणि पेमे हुँ भन्ने जप्न जान्दो रहेछ, ओम आमी देवारी, ओम आमा वज्र गुरु पद्मसिद्धि हुँ, यो मन्त्रहरू दुई तिनवटा चाहिँ जानेर माला चाहिँ जपेको जपे गरेर चार पाँचवटा माला चाहिँ खियाइसकेको रहेछ त्यो आमाले चाहिँ। स्कुल चाहिँ एक कक्षा पनि नपढेको, मनमा श्रद्धा भक्ति असाध्यै धेरै भएको। त्यो आमाको श्रीमान बितिसक्नु भएको, आमा चाहिँ 84 वर्ष पुगिसक्नु भएको, आमाको एक्लो छोरो रहेछ, बिहा नगरेको फेरि हेर्नुहोस् है। त्यो छोरो चाहिँ बिहा गर्ने सुर छैन, आमा चाहिँ बित्ने बेला उमेर डाँडा काटिसक्यो। छोरो चाहिँ आफ्नो व्यवसायको लागि कहिले नेपालतिर व्यापार गर्न जाने महिना दिन हराउने, कहिले चिनतिर जाँदो रहेछ व्यापार गर्न महिना दिन हराउने रहेछ, त्यतै कमाउने त्यतै रमाउने हुँदो रहेछ।
अलिकति
अनि कहिले नेपालतिर कहिले इन्डियातिर जाने बेलामा आफ्नो आमाले के भन्दो रहेछ भने, बाबु तिमी त, म त अब बुढी बुढी भयो, एकपटक जिन्दगीमा भगवान बुद्ध जन्मेको ठाउँमा यसो गएर छुन पायो भने मेरो ठुलो धोका थियो, त्यो धोका चाहिँ मेरो जिन्दगीमा पुरा हुन सकेन। एकपटक भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको बुद्ध गयामा गएर मैले एकपटक ढोक गर्ने दर्शन गर्ने इच्छा हुँदा हुँदा मेरो इच्छा अधुरो भयो। एकपटक भगवान बुद्धले ज्ञान दिनुभएको सारनाथ जाने इच्छा, भगवान बुद्ध परिनिर्वाण भएको कुशीनगर जस्तो यो चारवटा स्थानहरूमा जाने मेरो जीवनमा मेरो सपना चाहिँ अधुरो भयो बाबु। आज म तिमीले लान्छु भने पनि म हिँड्न सक्दैन, अरूले बोक्नुपर्छ, डोर्याउनुपर्छ, मेरो कारणले गर्दा अरूलाई दुःख पीडा मात्रै हुन्छ, मलाई पाप लाग्छ। मेरो मनमा यति ठुलो इच्छा चाहना हुँदा हुँदा पनि मेरो जीवनभरि मैले भगवान बुद्धको मन्त्र जप्यो, पूजा गर्यो, प्रार्थना गर्यो, माला कतिवटा खियाइसक्यो, तर म बुद्ध जन्मेको ठाउँमा पुग्न सकेन मेरो दुर्भाग्यले। तर तिमी त अहिले उमेर छ, तिमी पटक पटक नेपाल जान्छ, इन्डिया जान्छ व्यापार गर्न, त्यसकारण म जान सक्दैन। तर मलाई चाहिँ एकपटक तिमी इन्डिया नेपाल जाने बेलामा लुम्बिनीको माटो, बुद्ध गयाको माटो, पिपलको बोटबाट खसेको पात भए पनि जे पाउँछ त्यो ठाउँको पवित्र माटो पात जे पाउँछ मलाई ल्याएर आउनु है, जसरी पनि ल्याउनु कि त्यो ठाउँको माटो र पानी ल्याएर मेरो हातले छोएर प्रार्थना गर्न सक्यो भने मेरो जीवनमा म प्रत्यक्ष त्यो ठाउँमा पुगेकै मैले विश्वास प्राप्त हुनेछ भनेर आमाले भन्दो रहेछ। छोरा चाहिँ अब व्यापार गरेर रमाइलो गरेर हिँड्ने मान्छे, हुन्छ हुन्छ आमा म ल्याउँछु भन्दै घरबाट निस्किँदै 2-3 महिना हराउँदै घरमा आउने बेलामा आमाले भनेको कुरा बिर्सिएको बिर्सिए गर्दो रहेछ। आमाको कुरालाई छोराले त्यति सिरियसली लिएन।
पटक पटक अनि अन्तिम पटक फेरि पनि 3 महिनापछि चाहिँ घर आइपुग्यो पऱ्यो। घरमा आमासँग 1-2 दिन बस्यो। छोरा फेरि पनि नेपाल इन्डियाको व्यापारको लागि नेपाल इन्डियाको यात्रामा निस्किने कुरा थाहा भएपछि आमाले ल यसपटक त मेरो यो अन्तिम वचन हो बाबु, यो पटक पटक मैले तिमीलाई बिन्ती चढायो, तिमीले मेरो इच्छा पुर्याउन सकेन, यसपटक मेरो यो अन्तिम वचन हुनेछ, सायद यो पछि म बाँच्दै बाँचेन थाहा पनि छैन, तर मेरो यो एउटा इच्छा पुरा गराइदेऊ मेरो बाबु, मेरो छोरा, मेरो इच्छा पुरा गराइदेऊ। यसपटक त जसरी पनि लुम्बिनीको भए पनि, बुद्ध गएको भए पनि, सारनाथको भए पनि, कुशीनगर भए पनि एउटा माटोको टुक्रा भए पनि मलाई ल्याएर त्यो मेरो हातले म मर्नुभन्दा अगाडि त्यो छुन पाएँ भने म मोक्ष हुनेछु। लो आमा, यसपटकसम्म मैले तपाईँलाई धोका दियो, आमाको वचन पुरा गर्न सकेन, यसपटक म आमाको वचन जसरी पनि पुरा गर्छु आमा भनेर छोराले पनि वचन दिएर कसम खाएर आमासँग बिदाबारी गरेर घर फर्किएको चाहिँ आफ्नो व्यवहारतिर फर्कियो। व्यवहारतिर लागेपछि 2 महिनासम्म नेपाल, 2 महिनासम्म इन्डिया घुमेर चाहिँ छोरालाई त अब त्यो कुराको चासो पनि छैन, आमाको भनेको ठाउँको माटो ल्याएर आइदिने छोराको इच्छा पनि छैन, चासो पनि छैन, मनबाट त्यो इच्छै नभइसकेपछि अनि 4 महिनापछि घुमेर चाहिँ तिब्बत पुगेर आमा भएको अब घरमा पुग्न लाग्दाखेरि झस्याङ्ग सम्झेछ, ओहो यसपटक त मैले वचन दिएको थियो, जसरी पनि आमाले भनेको माटो ल्याइदिन्छु भनेको थियो, अब मैले माटो पनि ल्याइदिएन, अब के गरौँ होला भनेर छोरा चाहिँ झस्किएछ क्या। अब पनि यो आमाको मैले इच्छा पुरा गरेँ भने आमाले पनि अन्तिम चाहिँ अनुरोध गरेको थियो, अन्तिम वचनको रूपमा मैले यो जसरी पनि पुरा गर्नुपर्छ, के गर्ने होला, अब म त आइसक्यो, अब घर त माथि मात्रै छ, नजिक घरको नजिकै आइपुग्यो, मेरो आमालाई अब मैले के लगिदिने होला भनेर यसो अत्तालिएर दायाँ बायाँ हेर्दै गर्दा बाटो मुनि कुकुर मरेर दुम दुम गनाइरहेको कुकुरको सिनो देखेछ। एकछिन यसो सोच्यो कि यो कुकुरको दाँत एउटा फुकालेर लगेर भगवान् बुद्धको दाँत हो भनेर मेरो आमालाई चाहिँ दिनु पर्यो भन्ने लागेछ। अनि त्यो मरिसकेको कुकुरको दाँत चाहिँ बिस्तारै उखालेर पानीमा धोएर सफा रुमालले बेरेर अनि आमालाई चाहिँ यो नै बुद्धको दाँत हो भनेर म आमालाई दिन्छु भनेर चाहिँ अब रुमालले पोको पारेर झोलाको गोजीमा हालेर गयो है। घरको आँगनको टिलोमा पुगेपछि ल आमा म आइपुग्यो भने चाहिँ पक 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 बाबु यसपटक त मैले भनेको कुरा ल्याएको छ नि, ल्याएको छु हजुर आमा। ल त्यसो भए त्यस्तो ठुलो पवित्र चिज ल्याउनको लागि चाहिँ धुप बालेर स्वागत गर्नुपर्छ भनेर आमा चाहिँ बुढी आमा बिचरा यस्तो कुब्रो परिसकेको आमा घरभित्रबाट धुप बालेर त्यो आमालाई चाहिँ छोरालाई ढोग्न थाल्यो है। त यात्राबाट तीर्थबाट फर्केपछि त संस्कार अनुसार त छोराले आमालाई ढोकेर आशीर्वाद माग्नुपर्ने, तर आमाको भक्ति विश्वास चाहिँ मेरो छोराले चाहिँ पवित्र चिज ल्याएको छ भनेर छोरालाई ढोक्यो अरे आमाले चाहिँ। त्यसपछि ल आमालाई त मनबाट नै कति छिटो चाहिँ त्यो पवित्र चिजको दर्शन गरौँ भन्ने मनबाट त्यो श्रद्धा भक्तिले आमा चाहिँ एकदमै अत्तिन थाल्यो। जीवनमा मर्नुभन्दा अगाडि एकपटक बुद्ध गया, सारनाथ, कुशीनगर, लुम्बिनी पुग्न नसके पनि त्यो कुनै न कुनै ठाउँको एउटा माटो छुन पायो भने म साक्षात् भगवान् बुद्धलाई दर्शन गरेको आशीर्वाद मलाई अनुभूति हुनेछ। आमाको त्यति मात्रै थियो इच्छा, अरू केही पनि थिएन। त्यसपछि छोराले झोलाको गोजीबाट सेतो रुमालले बेरेको कुकुरको दाँत निकालेर ल हेर्नुहोस् आमा, यसपटक आमाको इच्छा पुरा गर्नको लागि म बुद्ध गया गयो, सारनाथ गयो, कुशीनगर गयो, मैले भगवान् बुद्धको यो दाँत फेला पारेर मेरो आमाको लागि भनेर मैले ल्याइदिएँ, ल लिनुहोस् आमा भनेपछि आमा चाहिँ यति खुसी भएर त्यो रुमालले बेरेको त्यो कुकुरको दाँत आफ्नो शिरमा राखेर भक्ति विश्वासको आँसु झार्न थाल्यो। आमाले धुर धुर रुन थाल्यो। म अब खुसीले रोएको, खास भक्ति विश्वासले चाहिँ आमा चाहिँ रुनुभयो। म भाग्यमानी रहेछ, म मर्नुभन्दा अगाडि मैले यस्तो चिज दर्शन गर्नु बाँकी रहेछ भनेर। त्यसपछि त्यो आमाले त्यो चिज के हो भन्ने वास्तविकता त छोरालाई मात्र थाहा छ, तर आमाले त्यो कुकुरको दाँत चाहिँ आफूले सधैँ चोखो पानी चढाएर धुपबत्ती बाली पूजा कोठामा राखेर बिहान बेलुका सधैँ नित्य पूजा गर्ने, आफ्नो इष्टमित्र नाता गोता गाउँले सबैलाई यो घरमा चाहिँ भगवान् बुद्धको दाँत ल्याएको छ भनेर सबैलाई दर्शन गर्न लगाउने, आशीर्वाद लिन लाउने। त्यसपछि एक दिन पूर्णिमाको दिन बिहान उज्यालो हुँदा हुँदै त्यो पूजा गर्दा गर्दै पूजा कोठामै मणिपेमे जप गर्दा गर्दै आमा चाहिँ ध्यान बस्दा बस्दै बित्नुभएछ। आमा चाहिँ जति त्यो गाउँमा त्यो कुकुरको दाँतको दर्शन गर्यो, त्यो व्यक्तिहरू कोहीको रोग निको भयो, कोहीको मनमा इच्छाको कुरा पुग्यो, कोही मान्छेहरूको त कस्तो कस्तो खालको चाहिँ ग्रह दशा बिग्रेर समस्याहरू परिरहेको समस्याहरू सबै सुल्झियो अरे। त्यो आमा चाहिँ त्यो बित्नुभयो पूर्णिमाको बिहान ध्यान बस्दा बस्दै। अनि त्यो आमा त यसरी बित्नुभयो, भगवान् बुद्धको दाँत भएको घरको आमा बित्नुभयो भनेपछि छिमेकीहरू सबै हेर्न आएपछि त्यो माथि पूजा थानमा राखेको त्यो कुकुरको दाँतमा त जन जन यसरी ज्योति बलेको देखेर कि सबैले त्यो घरको माथिबाट यसरी इन्द्रेणी लागेर बिहान बिहानै यस्तो लक्षण। त्यो आमा पनि शरीर सानो सानो भएर यति सानो भएर चाहिँ शरीर चाहिँ अब ज्ञान प्राप्त भयो भने शरीर चाहिँ सानो सानो हुँदै जान्छ बुद्ध धर्ममा चाहिँ। अनि त्यस्तो लक्षण देखाएको यो केसँग जोडेको वास्तवमा त्यो कुकुरको दाँत थियो, तर त्यो आमाको मनमा भएको श्रद्धा भक्तिको शक्तिले गर्दाखेरि त्यो कुकुरको दाँतबाट पनि साक्षात् भगवान् बुद्धको आशीर्वाद उसलाई प्राप्त भयो, त्यो गाउँवासी सबैलाई प्राप्त भयो। यसकारण मनमा श्रद्धा भक्ति छ भने कुकुरको दाँतबाट पनि आशीर्वाद प्राप्त हुन्छ। मनमा श्रद्धा भक्ति भएन भने साक्षात् भगवान् बुद्ध नै आएर शिरमा नै हात यसरी स्पर्श गरे पनि आशीर्वाद प्राप्त हुँदैन भन्ने कुरा हामी यो कथाबाट स्पष्ट थाहा हुन्छ। श्रद्धा भक्ति ठुलो कुरा। श्रद्धा भक्ति तपाईँको मनमा खुसी ल्याउनको लागि, तपाईँको दैनिक जीवनमा मनमा एउटा सकारात्मक भाव, सकारात्मक ऊर्जा मजबुत बनाउनको लागि चाहिँ